समूहका अध्यक्ष श्रीमती पुनमज्यू, नेपालदेखि आफ्नो निजी भ्रमणमा पाल्नुभएका पूर्व पर्यटन मन्त्री, नेपाल कम्युनिस्ट पार्टी एमालेका पोलिट ब्युरो सदस्य र कार्यालय सचिव पृथ्वी सुब्बा गुरुङज्यू, त्यस्तै हालै मात्र सम्पन्न भएको संविधान सभाको चुनावमा लमजुङ क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुभएका सभासद मान्य झमेन्द्र मान घलेज्यू, कार्य समितिका साथीहरू, भूपो अध्यक्षज्यूहरू, तमुधीका बाजेज्यूहरू अनि हाम्रो सरहरूसँग पाल्नुभएको हाम्रो पाहुना सर केशव बहादुर रायमाझी सर, साथै सम्पूर्ण आज यस कार्यक्रममा उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म अभिवादन टक्राउन चाहन्छु। कुनै पनि कार्यक्रमलाई सुरुवात गर्दा हामीलाई सभापतिको आवश्यकता पर्ने हुँदा म आज यस स्वागत सम्मान कार्यक्रमको सभापतित्व गरिदिनु हुन तमुधी युकेको अध्यक्ष महोदय श्री कमल गुरुङजीलाई यस कार्यक्रमको अध्यक्ष गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री रामचन्द्र सूर्य गुरुङजीलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। तमुधी युकेको सातौँ कार्य समितिको अध्यक्ष एवं आजको यस स्वागत कार्यक्रमका अध्यक्षता गर्नुभएको अध्यक्ष श्री कमल गुरुङज्यू, आमा समूहका अध्यक्ष बहिनी पुनम गुरुङज्यू, तमुधी युकेका सल्लाहकारज्यूहरू, भूपू अध्यक्षज्यूहरू र कार्य समितिका साथीहरू र अन्य उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार बन्धुज्यूहरू, तमुधी युकेको हाम्रो यस भवनमा हाम्रा नेपालबाट आउनुभएका एकदमै हस्ती गुरुङहरूको उहाँहरूलाई स्वागत गर्न पाउँदा हामी तमुधी युके एकदमै हर्षित छौँ र उहाँहरू हुनुहुन्छ। हुन त महासचिवले नै जानकारी गराइसक्नुभयो, तैपनि भूपू पर्यटन मन्त्री श्री पृथ्वी सुब्बा गुरुङज्यू, उहाँ एमालेको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ र कार्यालय सचिव पनि हुनुहुन्छ। उहाँ चाहिँ एउटा एमालेको एकदम हस्ती पनि हुनुहुन्छ। त्यसै गरी माननीय भर्खरै सभासद हुनुभएका झमेन्द्र घले, उहाँ लमजुङ जिल्लाको सभापति पनि भइसक्नु भएको रहेछ र उहाँहरू दुईजनालाई तमुधी युकेको आजको यस हाम्रो घरमा स्वागत गर्न पाउँदा हामी एकदमै खुसी छौँ।
आजको हाम्रो पाहुना सभासद झमेन्द्र घलेज्यू र पूर्व पर्यटन टुरिज्म मिनिस्टर पृथ्वीमान मान सुब्बाज्यू र यहाँ आमा समूहका अध्यक्ष पुनम तमुस्यो र पूर्व अध्यक्ष हाम्रो डमन घले, एनआरएनको पूर्व अध्यक्ष डमन घले, सूर्य गुरुङ र नेपालबाट आउनुभएको हाम्रा पाहुनाहरू र हाम्रा पूर्व तमुधी युकेका अध्यक्षहरू मिनप्रसाद गुरुङ, मुक्षेत्र गुरुङज्यू र सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा सबभन्दा पहिला त मैले तमुधी युकेको यसको हाम्रो यो यसको उद्देश्य र हाम्रो गुरुङहरू बेलायतमा विशेष गरेर गुरुङहरूको समूहबाट यो खडा भएको संस्था भएर हाम्रो पाहुनाहरूलाई उहाँहरूलाई पनि एउटा अलिकति विदेशमा आफ्नो गुरुङहरूको विषयमा केही चासो अवश्य पनि हुनेछ र त्यसैको विषयमा पनि म छोटकरीमा भन्न जाँदाखेरि तमुधी युके अहिले इयर 2000बाट यहाँ बेलायतमा जति पनि बेलायतभरि बसेको गुरुङहरूको रिप्रेजेन्टेटिभमा यो संस्था खडा भएको, जसमा हाम्रो अगाडि बसिरहनु भएको छ मिनप्रसाद गुरुङ, उहाँ चाहिँ नि संस्थापक अध्यक्षबाट उहाँबाट सुरु गराएर यो संस्था आएको। र यो संस्थाको मेन उद्देश्य जति पनि युनाइटेड किङडममा बसेको गुरुङहरू एउटै तराजुमा बस्ने, एउटै आवाज बोल्ने, जति धेरै हामी एउटै तराजुमा बस्यो, जति एउटै आवाज गर्यो त्यति हामी बलियो हुन्छ भन्ने यो संस्थाको बुझाइ। त्यसैलाई नै मध्यनजरमा राखेर हामीले युकेभरि छरेर बसेको गुरुङहरूमा जहाँनिर एकदमै गुरुङहरूको ज्यादा बस्ती छ त्यो त्यो ठाउँहरूमा साउथ इस्ट लन्डनमा प्लमस्टेड भन्ने ठाउँमा त्यो ठाउँको लागि त्यहाँ एउटा एकाइ छ। त्यस्तै गरेर लन्डन सेन्ट्रल लन्डनमा एउटा एकाइ, रेडिङमा छ। यही हाम्सिया एरियामा सबभन्दा धेरै गुरुङहरूको बाहुल्यत भएको यो ठाउँमा एउटा एकाइ, वोकिङमा, त्यसै गरेर हाम्रो 7वटा एकाइहरू छन्। र अहिलेसम्म हाम्रो पक्का पक्कै चाहिँ नि डिटेलमा स्टेटिस्टिक निकालेको छैन, तर मोटामोटी 40 टु 50 हजारसम्म गुरुङको बसोबास युकेमा बसेको भन्ने तथ्याङ्कले चाहिँ नि बताउँछ। यो चाहिँ नि अहिले हाम्रो 50वटा भन्दा बढी गाउँले समाजहरू खडा भइसकेको छ। हरेक गाउँले समाजमा 50 घरदेखि 100 घरको त्योको सङ्ख्या अनुसार 40 टु 50 हजार चाहिँ नि गुरुङहरूको सङ्ख्या छ भन्ने त्यो एउटा अनुमान गरिएको छ। तर यस्तो डिपेन्ड एन्ड टपिक यो ठाउँमा चाहिँ आज चाहिँ हामीले हाम्रो पोलिटिक्स ब्युरोकै एउटा तपाईँहरू जस्तो व्यक्तिहरू यहाँ चाहिँ सम्मान गर्न पाएको छ। जति पनि नेपालमा आर्मी चिफ उहाँ आउँदाखेरि हामीले सम्मान गर्ने पायौँ, डाक्टर गणेश गुरुङ जस्तो जति पनि ख्यातिप्राप्त अलिकति उच्च ठाउँमा पुगेको व्यक्तिहरूलाई हामीले यो संस्थामा बोलाएर एउटा तपाईँहरूलाई अझै माथि जाओस् भन्ने एउटा इन्सपायर गर्न, इन्सपिरेसन होस् भनेर हामीले तपाईँहरूलाई यो सम्मान गर्ने कार्यक्रम हामीले गर्दछौँ।
उहाँहरूको विषयमा, उहाँ दुवैजनाको विषयमा उहाँहरूको बायोडाटा जस्तो छोटो रूपमा राखिदिनु हुन तमुधी युकेका एडभाइजर श्री एकेन्द्र तमुजीलाई म अनुरोध गर्न चाहन्छु।
आज हामी तमुधी युकेले नेपालबाट पाल्नुभएका हाम्रा अतिथिहरू दुईजनाको सम्मानमा उहाँहरूलाई स्वागत गर्ने, सम्मान गर्ने कार्यक्रममा प्रतिनिधित्व गर्ने जमेन्द्र मान घलेज्यू, एनआरएन युकेका पूर्व अध्यक्षहरू, तमुधी युकेका पूर्व अध्यक्षहरू र तमुधी युकेमा तन मन धन सबै खन्याएर जहिले पनि तमुधीलाई अगाडि बढाउने अग्रजहरू अनि महिला दिदीबहिनीहरू, र मैले यहाँहरूको अगाडि यसो भनिरहँदा मैले कहिले पनि छुट्याउन नहुने मिडियाका साथीहरू र नेपालबाट उहाँहरूको विशेष काममा आउनुभएका पिपुल हाइड्रो पावरका जीएम केशवजी, हामी तमुधी युकेले नेपालबाट आउने प्राय सबैलाई तमुधी युकेले गरेको क्रियाकलापहरू र यहाँका तमुहरूको बारेमा जानकारी गराउने र सम्मान गर्ने।
होला। Thank you very much. जिज्ञासा राख्नुहोला र म पनि सायद माननीय सभासद जमेन्द्र घलेज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद तमुधी युकेका महासचिवज्यूलाई। यो कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू एवं तमुधी युकेका अध्यक्षज्यू, नेकपा एमाले पोलिट ब्युरो सदस्य, केन्द्रीय कार्यालयका सचिव, पूर्व मन्त्री श्रद्धेय नेता पृथ्वी सुब्बा गुरुङज्यू, हामीसँगै नेपालबाट आउनुभएका मित्र एकजना मित्र केशव रायमाझीज्यू, तमुधी युके आमा समूहका अध्यक्षज्यू, तमुधी युकेका पदाधिकारी साथीहरू, तमुधी युकेका सल्लाहकार ज्यूहरू, पूर्व अध्यक्ष ज्यूहरू, एनआरएन युकेका पूर्व अध्यक्षज्यू लगायत यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण तमु दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथी सबैमा मेरो हार्दिक नमस्कार छ, छ्याजलो छ। सबभन्दा पहिला म ह्याप्पी लोछार भन्न चाहन्छु। सप्रिलो चाहिँ हामी अब एक दुई दिनमै बिदाई गर्दैछौँ। तलो हामी स्वागत गर्दैछौँ। तलो हामीहरूको निम्ति, सबैको निम्ति एउटा राम्रो वर्षको रूपमा हामीले त्यसलाई मनाउन पाऊँ। यसैमा मेरो ह्याप्पी लोसार म फेरि भन्न चाहन्छु। दोस्रो कुरा, तपाईँहरूले हामी एउटा नितान्त एउटा पर्सनल भिजिटमा हामी आएका थियौँ। हाम्रो स्वागत सम्मानको निम्ति तमुधी युकेले जुन कार्यक्रम राखेको छ, म एकदमै आभारी छु। म आभार व्यक्त गर्न चाहन्छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो तमुधीको तपाईँहरूले जुन उद्देश्यका साथ यो तमुधी गठन गरेर तपाईँहरू एकदमै क्रियाशील हुनुहुन्छ। यत्रो युके जस्तो ठाउँमा तपाईँहरूले आफ्नै एउटा भवन समेत खरिद गरेर आफ्नै भवनमा यत्रो कार्यक्रम गर्न हामीले पाइरहेका छौँ। यसमा हामी कुनै पनि गुरुङहरूले, चाहे त्यो युकेमा बसोस्, चाहे त्यो अन्यत्र जहाँसुकै बसोस्, नेपालबाट आएको किन नहोस्, हामी सबै गुरुङहरूले गर्व गर्नुपर्छ। म एकदमै यसमा गर्व गर्न चाहन्छु र तपाईँहरूको यो तमुधीको युकेको एकदमै उत्तरोत्तर प्रगतिको म शुभेच्छा शुभकामना दिन चाहन्छु। अब भर्खरै नेपालमा संविधान सभाको चुनाव सम्पन्न भएको छ। 601 जना को फेरि पनि संविधान सभाको सदस्यहरू हामी 601 जना हुनेछौँ। 240 जना चाहिँ अब निर्वाचित भएको झन्डै अब महिना दिन पुग्न लागिसक्यो होइन। तपाईँहरूले सुन्नुभएको छ नेपालको न्युज। समानुपातिक तर्फको 335 र क्याबिनेटले मनोनित गर्ने 26 जना निर्वाचित हुन अझै बाँकी छ। संविधान सभाको गठनै चाहिँ ले पूर्णता पाएको स्थिति छैन। जे होस्, अब आशा गरौँ चाँडै संविधान सभाले पूर्णता पाउला। चाँडोभन्दा चाँडो जनताले दिएको जो जनादेश छ, म्यान्डेट छ, त्यस बमोजिम सबै राजनीतिक दलहरूले त्यसलाई सम्मान गर्ला र एउटा राष्ट्रिय सहमतिको सरकार बन्ला र एक वर्षभित्र सबै दलहरूले आफ्नो घोषणापत्रमा पनि त्यसलाई उल्लेख गरेको चाहिँ छ र सबै पार्टीको शीर्ष तहका नेताहरूले भन्दै आएको पनि छ कि हामी एक वर्षभित्र संविधान जारी गर्न हामी गर्नेछौँ भनेर भन्दै आएको छ। आशा गरौँ चाँडोभन्दा चाँडो राष्ट्रिय सहमतिको सरकार बनेर 1-1.5 वर्षभित्र संविधान बनोस्। हामी सबैले त्यसैमा चाहिँ आशावादी बनौँ। मैले मेरो ठाउँबाट त्यो संविधान सभाभित्र बसेर कुन खालको भूमिका मैले निर्वाह गर्नुपर्नेछ त्यो भूमिका निर्वाह गर्नेछु। म सक्रिय रूपले भूमिका निर्वाह गर्नेछु। आम नेपालीहरूको एउटा चाहना बमोजिमको संविधान जारी गर्ने कुरामा म सक्रिय रूपमा भूमिका खेल्नेछु र सँगसँगै म एकजना आदिवासी जनजातिको एउटा सदस्य छोरा भएको नाताले पनि सदियौँदेखि हामी जुन खालको एउटा बहिष्करणमा हामी परेका छौँ, धार्मिक हिसाबले भन्नुहोस्, भाषिक हिसाबले भन्नुहोस्, सांस्कृतिक हिसाबले भन्नुहोस्, जुन खालको हामी विभेदमा परेका छौँ, हुन त हामी मात्रै पनि छैनौँ विभेदमा परेको, दलितहरू अझ धेरै विभेदमा परेको छ। लैङ्गिक हिसाबले भन्नुपर्दा महिलाहरू अरू धेरै विभेदीकरणमा परेको छ। त्यसकारण यो सबै विभेदहरूलाई अन्त गर्ने गरी हामीले संविधान निर्माण गर्न सक्यौँ। संवैधानिक रूपमै सबैको एउटा अधिकारहरूलाई हामीले ग्यारेन्टी गर्न सक्यौँ भने त्यो नयाँ नेपाल निर्माणको निम्ति त्यो महत्त्वपूर्ण दस्तावेज हुनेछ। आउँदा जति पनि डुअल सिटिजन होइन, नेपालको पनि नागरिकता भएको, विदेशी नागरिकता पनि प्राप्त गरेको जति पनि साथीहरूको जो आवाज छ, वास्तवमा हामीले नेपालमा प्राप्त गरेको जो नागरिकता थियो त्यो चाहिँ कम्तीमा चाहिँ त्यो चाहिँ फ्रिज नहोस् होइन, त्यसले चाहिँ कन्टिन्युटी पाओस् भन्ने जो माग छ, म चाहिँ पर्सनल्ली भन्दा त्यो मागप्रति मेरो चाहिँ समर्थन छ। मैले अब बन्ने सरकार समक्ष यी मागहरूलाई मैले लैजानेछु।
शुभकामना दिनुभयो। हाम्रो अभिप्राय पनि त्यही छ। हामी सधैँ भन्ने गर्छौँ, सबै तमुहरूलाई हामी 24/7, 24 घन्टा 7 दिन हामी सबैलाई स्वागत गर्ने हाम्रो मोटो हो। पृथ्वी सुब्बाजीलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद मन्जङजी। यो कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण, यो कुन कुन पद धारण गरेको भनेर थाहा नभएर मात्रै एकमुष्ट भनेको मैले, सम्पूर्ण भद्र महिला तथा सज्जन महानुभावहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो तर्फबाट। युकेमा आएर पहिलोपटक, पहिले पनि म एकपटक मन्त्री हुँदा आउँदाखेरि हाम्रो welcome programme चाहिँ भएको थियो, तर यसरी एउटा इन्ट्रेक्सन चाहिँ हाम्रो बिचमा हुन सकेको थिएन। अझ यो इन्ट्रेक्सनको जुन मौका तपाईँले दिनुभएको छ, यसको लागि मैले हाम्रो तर्फबाट फेरि आभार प्रकट गर्न चाहन्छु। र म आफ्नो भनाइ राख्नुभन्दा अगाडि हामी नयाँ वर्षकै मुखैमा उभिएका छौँ, त्यस कारणले तल्लो लोसारको उपलक्ष्यमा सम्पूर्ण तमु बन्धुहरू, अन्य नेपाली दाजुभाइहरूलाई तमु लोसारको उपलक्ष्यमा असीमला व्यक्त गर्न चाहन्छु र नयाँ वर्ष 2014को पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो मान्यज्यूले केही कुराहरू राख्नु भएको छ। म अहिले चाहिँ भन्नुपर्दाखेरि असाध्यै धेरै विवादास्पद व्यक्तिमध्ये म एउटा हुँ नेपालको। अहिले एक थरीले भन्छ यो जातिवादी भयो, अर्को थरीले भन्छ यो जनजातिलाई धोका दियो। के हो त सच्चो कुरा भने नि, एउटै मान्छेको माथि दुईवटा प्रश्न छ क्या। एक थरीले भन्छ यो जनजातिलाई धोका दियो भन्छ, अर्को थरीले भन्छ यो जनजातिवादी हो भन्छ। के हो त प्रत्यक्ष जनजातिवादी हो कि या जनजातिलाई धोका दिएको मान्छे हो? यो सम्भवतः हामीले यो संविधान सभाको पहिलो निर्वाचन 2064 सालमा हुँदाखेरि भन्दा केही समय अगाडिदेखि नेपालमा मुभमेन्टहरू चल्न सुरु गरेको थियो।
म एउटा कुरा स्मरण के गराउन चाहन्छु यहाँलाई भने, हाम्रो पार्टीको एकजना नेता मोदनाथ प्रसादले 47 सालको संविधान बनाउने क्रममा त्यतिखेर पनि उठेको थियो, नेपाल राज्य धर्मनिरपेक्ष राज्य हुनु पर्यो, जनजातिहरूको भाषा संस्कृतिको संरक्षण हुनु पर्यो भनेर त्यो बेला पनि नउठेको होइन, उठायो। अनि एउटा यस्तै इन्टरेक्सन प्रोग्राममा चाहिँ हामीहरूले कुरा राख्दाखेरि उहाँले चाहिँ के वचन लगाउनु भयो, वचन लगाउनु भयो भन्छु मैले। के वचन लगाउनु भयो भने यो गुरुङ मगर राई लिम्बूहरू चाहिँ बाहुनहरूले यहाँ चाहिँ आन्दोलन गर्ने बेला, जेल जाने बेला चाहिँ सिङ्गापुरमा हङकङमा डलर कमाएर बस्ने, अहिले अधिकार माग्ने, यही हो। उहाँ जतिको नेताले त्यसो भन्न नहुने हो होला। जनजातिहरू चाहिँ राजनीतिक रूपमा पछाडि परेको छ, चेतना स्तर हिसाबले राजनीतिक चेतना हिसाबले धेरै पछाडि छन् उनीहरू। म त 150 वर्षै पछाडि छौँ हामी भन्छु कि मैले चाहिँ, त्यो अतिशयोक्ति पनि हुनसक्ला। त्यस बेलादेखि हामीलाई चाहिँ एउटा कुरा चाहिँ इख लाग्यो मनमा चाहिँ, हाम्रो पुर्खाहरूले भन्ने गर्नुहुन्छ नि, बिख नभएको सरकार र इख नभएको छोराको के काम भन्छ होइन। अहिले छोरा मात्रै भन्नु भएन, छोराछोरी भन्नु, सन्तानको भन्नु पऱ्यो होइन, बच्चाको भन्नुपर्छ। नेपालमा त अहिले त जिउरो थुतिहाल्छ, छोरा के अरे इख नभएको छोरा भन्यो भने ए छोरीको इख हुँदैन भनिहाल्छ होइन। त्यति धेरै के अरे तपाईँको जेन्डर चाहिँ बायसनेस छ नेपालमा अहिले, यति धेरै चाहिँ जेन्डर चाहिँ के अरे समानताको कुरा उठिरहेछ नेपालमा। त्यस कारणले मैले चाहिँ त्यतिखेरदेखि हामीले भनेको थियौँ, अस्ति 60 सालतिर मैले चाहिँ यो जनजातिको जिम्मेवारी एमालेबाट लिएपछि हाम्रो आन्दोलन सुरु हुन लागेपछि हामीले भनेका थियौँ। मैले के भने जनजाति महासङ्घको साथीहरूलाई भने, हेर जनजाति हो, अब यो आन्दोलन हुन्छ हेर्नुहोस्, राजा मुलुकबाट जान्छ, राजतन्त्र समाप्त हुन्छ, गणतन्त्र आउँछ। अब गणतन्त्रात्मक नेपालको संविधान बनाउँदाखेरि हाम्रो हक अधिकारको कुरो उठ्छ। त्यो बेला फेरि पनि तिमीहरूले आजको यो आन्दोलनमा चाहिँ भाग लिएन भने मोदनाथ प्रसादले उहिले भनेको कुरो त्यो बेला मोदनाथ प्रसादले बोल्यो, अब अर्कै प्रसादले बोल्न सक्छ।